काला जुङ्गा भएका मान्छे चार तिनजना ठिटा खानु यत्रो यत्रो लट्ठी लिएर जुङ्गा लिएर आए। मलाई हिँड, त्यो तपाईँको मिति पुग्यो, हिँड्नु भन्नुभयो। अनि म जान्न भनेर, म जान्न बाबु, म जान्न भनेर कामेर थरथर कामेर बसेँ। मलाई
भान्जीदेखि दिदी बहिनी, बुवाका दिदी बहिनी, छोरा छोरी, नाति नातिनासम्म सबैले बोलाएर कि बोलाएर चाहिँ बस्नुभयो। सबैले अगाडि नै राखेर आफू पनि रुनुभयो, रुवाउनु पनि हो त्यो आशीर्वाद
सबैलाई।
गाउँमा दुःख गरेको जम्मै सम्झिने, यति एउटा छोरा, यति छोरी, यति जम्मै तिनीहरू आफ्नो बच्चा जति जम्मै सम्झिनुहुन्छ। अनि रुनुहुन्छ आफै।
अनि छोराछोरी बोलाइदिया भन्नुभयो, दाजुभाइ बोलाइदिया भन्नुभयो पहिला। अनि दाजुभाइ बोलाइदियौँ हामीले। त्यस पछाडि छोरीहरू सम्झिनुभयो सबै, जेठी छोरीको नाम लिनुभयो पहिला, दिदी त्यहीँ हुनुहुन्छ।
बोली थिएन के, उहाँको बोली नै थिएन। अनि भाइसँग मात्रै गफ हुन्थ्यो। अनि बुवाले के भन्नुभयो भने, के अरे, म मरेसी आइज भन्न। मजाले बोली प्रकार है, मरेसी आइज भन्।
म मरेसी आइज
होइन भने भरे आइज, आजै आइज, होइन भने म मरेसी आइज भनेर बुवाले ख्याट्ट भन्नुभयो। मलाई त आगो ज्वालो भइगयो। म
नमस्कार, नमस्कार, नमस्कार। नमस्कार सबैजनालाई, नमस्कार, नमस्कार, नमस्कार। बुवा आमा सबैलाई नमस्कार। हामी त यहाँ बुवा बिमारी भनेर भेटघाट गरौँ यसो भनेर यहाँ आएको। उता जाउँ। हस्, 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 हजुर बस्यो, म बस्छु। हस्, हस्, हस्। ल, त्यहाँ बस्यो त। बुवा, नारायण हरि। कस्तो छ हजुरलाई?
ए बाबु, आफ्नो समय अनुसारको ठिकै छ, यस्तै हो। अब यो यस्तै यस्तै जम्मै बेलाका बालादेखि अवस्थादेखि जम्मै टार्दै आइयो।
हजुर।
अहिले अब यो बुढी अवस्थामा छौँ। यसैमा यसो मनका तर्कना अहिले गरेका।
अनि हजुरले हामीलाई चिन्नुभयो त?
क्रियाकलाप यता त्यता म राम्रो चिन्न सकिनँ बा।
चिन्न सकिसेन है? म चाहिँ अस्मिताको दाजु। अनि बुवा आमा?
हजुरले चिन्नु भएन हामीलाई।
नारायण हरि शरण।
हामी त बुवालाई सन्चो छैन भनेर अनि यसो भेटघाट गरौँ, दर्शन गरौँ भनेर अनि यहाँसम्म घरसम्म आएको। आज हामी कागेश्वरी मनोहरा अवस्थित ग्रिन हिल सिटी आइपुगेका छौँ। यहाँ हाम्रो बहिनी र ज्वाइँको निवास स्थानमा यहाँ बुवा हरिप्रसाद चौलागाईं 86 वर्षमा अहिले हिँड्दै हुनुहुन्छ। मेरो छेउमा रहनुभएको छ। यो उमेर हेरिरहँदा, यो वय हेरिरहँदा लाग्छ, यो उमेरसम्ममा हामी कल्पना गर्न सक्छौँ या सक्दैनौँ। यो 86 वर्षको उमेर अनि यो काठमाडौँको वातावरण, त्यसपछिको यो स्वस्थता, समृद्धता, यी हेरिरहँदाखेरि हामीलाई अचम्म लाग्छ। अहिले हामी बुवाको यसो दर्शन गरौँ अनि बहिनी ज्वाइँलाई पनि घरमा भेटौँ र एउटा पारिवारिक भेटघाटको लागि हामी यहाँ उपस्थित भएका थियौँ। तर यहाँ आइसकेपछि केही कुराहरू हामीलाई बुझ्ने रहर जाग्यो। त्यो बुझ्ने रहर के जाग्यो भनेदेखि, बुवाले सपनामा केही कुराहरू देखेपछि उहाँ तर्सनुभयो र त्यसको अब एक किसिमको त्यो तर्साएपछिको फ्ल्यासब्याक एउटा फाइदा पनि आयो। त्यो फाइदा के आयो त भन्दा उहाँले 40 वर्ष विगतका कुराहरू सम्झे सँगसँगै अहिले अर्को एउटा फाइदा भयो। त्यो फाइदा भनेको उहाँको केही वर्ष अगाडिदेखि बोली अस्पष्ट हुने थियो, स्पष्ट बोली बुझिँदैन थियो, तर अहिले त्यो बोली खुलेको छ। त्यो एक दिनको सपनाको कारण बोली खुलेको छ। र सँगसँगै बुवा केही समय अगाडिदेखि हामीले थाहा पाएसम्म, पारिवारिक रूपमा जानकारी भएसम्म प्रोस्टेटको प्रब्लम पनि थियो, त्यो पनि अहिले समाधान भएको छ। यसरी यो वयमा, यो उमेरमा गएर कसरी यो घटनाहरू हुन्छन्, के कारण भयो होला? ईश्वरीय शक्ति, दैवी चमत्कार, पारिवारिक सहयोग र स्नेह, स्याहार सम्भार र बुढेसकालका यी अनुभवहरू यो हाम्रो लागि एउटा गौरवको विषय हुन्छ भनेर हामी सहकर्मी मित्र सरस्वती गौतम साथ बुवासँग केही अन्तरङ्ग कुराकानीहरू गर्दैछौँ। तपाईँ सिर्जना समृद्धि हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हामी यसै विषयतर्फ केन्द्रित गर्छौँ। स्वागत छ यहाँलाई। अनि बुवा, अनि हजुरलाई अहिले स्वास्थ्य त सुधार हुँदैछ नि? ठिकै छ।
अनि सपनामा हजुर तर्सनु भयो अरे, के के देख्नु भयो अरे भन्ने कुरो पारिवारिक रूपमा हामीले थाहा पायौँ। खास के भएको थियो यो?
यो त्यति सपनामा उसले गर्ने चरित्र देखायो।
हजुर।
त्यही देखियो, त्यति हो। देखाउन आयो, देखियो।
के के देख्नुभयो?
बिर्सिसक्यो बाबु।
सम्झिनु त एकचोटि।
सम्झिनु त बुवा।
बिर्सिसक्यो कता कता।
अब बुवाले बिर्सनु भयो भने सँगै आमाले सुन्नु भएको छ नि त, आमाले भनिदिनुहुन्छ, बुवालाई याद हुन्छ।
ल के
अनि
राति सपना के भयो तपाईँलाई भन्दाखेरि मलाई छल्न आयो भने किन आएपछि बोल्नु भएन थियो, यसरी किन बोल्नुभयो भन्दाखेरि मलाई माथि महात्माले बोल्न दिनुभयो, म बोलेँ यसरी। मलाई माथि माथि भन्नुभयो, अथनको 1 वर्ष भयो, मेरो 1.5 वर्ष भयो बोली नखोलेको, आज मेरो बोली खुलो भन्नुभयो मलाई एक्लै त्यहाँ।
हजुर।
अनि चुप लाएर सुत्नु त, चुप लाएर सुत्नु झन् गाह्रो हुन्छ भन्दा अब मलाई गाह्रो हुँदैन, जति हुनु भइसक्यो, अब म बोल्छु भन्नुभयो।
हजुर हजुर।
अनि त्यसो भन्नुभयो। अनि आज म अब मलाई कसैले नरोको, म मजाले बोल्छु, सबै दुःख सुख कुरा
सानो राख्नु।
दिनु त।
गर्छु भन्दा जम्मै गाउँतिरको जम्मै सम्झना याद गरेर भन्नुभयो।
हजुर।
अनि छिनमा रुनुहुन्छ आफै दुःख सम्झेर।
अनि सपनामा बोलाउन आयो अरे,
सिँहदरबार पुछ्न बाबा
बट्टा ल्याउ जानु
अहिले
अनि जाऊ
हजुर।
त्यसो भन्नुभयो। अनि आफ्नै दुःख सुख कुरा सबै बुझाउन गर्नुहुन्छ। एक नाखले ओछ्यान जम्मै घुम्नुहुन्छ, अप्ठ्यारो भयो भन्नुहुन्छ, के गर्नु भन्नुहुन्छ।
खकर आयो,
होइन।
अनि के भयो भन्दाखेरि काला काला जुङ्गा भएका मान्छे 4-3 जना ठिटा खानु यत्रो यत्रो लट्ठी लिएर जुङ्गा लिएर आए। मलाई हिँड, त्यो तपाईँको मिति पुग्यो, हिँड्नु भन्नुभयो। अनि म जान्न भनेर, म जान्न बाबु, म जान्न भनेर कामेर थरथर थर कामेर बसेँ। मलाई तर्स आयो भन्नुभयो। अनि किन तर्सिनु भयो त, के भयो आएपछि के भने यताबाट तुलसा मुठबाट 5जना केटा केटा बुङ बुङ फलालेर आए, हिँड्नु भन्नु। उसले भने म जान्न, जानु यहीँ बस्नुहोस् भन्दा ती 5जना ठिटाले भने। अनि म बसेँ चुप लाएर भन्नुभयो सपनामा।
ए।
त्यो राति नै भन्नुभयो हजुरलाई कि भोलिपल्ट?
मैछ भने।
ए तुरुन्तै?
अनि उज्यालो भयो, म फोहोर राखेन बाहिर गएँ। उहाँकोबाट जुरुक्क उठ्नुभयो र यतापट्टि टोइलेट आउनु पनि यता मुनि झरेर तल गेट खोलिकन बाहिर गेटमा उता भन्नुभयो।
तल जानुभएछ, तल्लो टोइलेटमा जानुभएछ।
ए तलबाट?
अनि कोही छैनन् भन्नुभयो अरे ढोका टोइलेटमा गएर
अनि उहाँलाई कहाँ जानुभयो कहाँ जानुभयो भन्दा म यहाँ त हेर्छु नि छैन, यता हेर्नु पनि हुनुहुन्न। अनि टोइलेटमा बत्ती पनि छैन, पानी पनि छैन, म कहाँ आइछु भन्नुहुँदो रहेछ। अनि म चाहिँ हँसाउनु लड्नुभयो कि म उता गएँ भन्दा सातो पुत्लो गरेर हत्तपत्त गरेर तल हेर्छु त रिलिङ समाएर उमेरो भन्नुहुन्छ। अनि किन यहाँ आउनुभएको भन्दा टोइलेटमा गएँ भने यता आइछु भनेर।
बिर्सिनु भएछ टोइलेट, यता जानुपर्ने तल जानुभयो क्या।
अनि म फोहोर फाल्न आउँथेँ, अनि सँगै जानुभयो हुन्थ्यो नि भने यता आइछु, थाहै छैन मलाई भन्नुहुन्छ। अनि ल्याएर म तलबाट ल्याएर यहाँ राखेँ, मलाई काम्न आयो, ओछ्यानमा सुताइदिएर मलाई भन्नुभयो। अनि भित्र लगेर सुताइदिएँ। यसले यो माथिबाट आउँदाखेरि बाबु आउँदाखेरि सुतिराख्नु भएको थियो। अनि उसले बोलायो।
हजुर। भनेपछि त्यो सपना एउटा उहाँले जुन सपना त्यसो देख्नुभयो त्यसपछिको प्रतिक्रिया, अब त्यसपछि कति दिनसम्म के भइराख्यो उहाँलाई?
3 दिनसम्म त सुत्दा नि सुत्नु भएन, बोलेको बोले आफ्नो भाषाले मजाले कस्ता राम्रो सुनिराख्नु जस्तो गरेर भन्नुहुन्छ मजाले।
बोलेको बोले गर्नुभयो,
जम्मै गाउँका जम्मै भाषा, जम्मै दुःखका कुरा, पहिलाका खोलाले
पहिला पहिला आफूले गरेको कुरा सबै भन्नुभयो,
है?
बगाएको, घर पिन्खाखेरिको, गाउँमा दुःख गरेको जम्मै सम्झिने, यतिवटा छोरा, यति छोरी, यति जम्मै तिनीहरू आफ्नो बच्चा जति जम्मै सम्झिनुहुन्छ।
सम्झिनु भयो।
अनि रुनुहुन्छ आफै।
अनि छोराछोरी बोलाइदिया भन्नुभयो, दाजुभाइ बोलाइदिया भन्नुभयो पहिला। अनि दाजुभाइ बोलाइदियौँ हामीले।
अँ।
त्यस पछाडि छोरीहरू सम्झिनु भयो सबै, जेठी छोरीको नाम लिनुभयो पहिला, दिदी त्यहीँ हुनुहुन्छ।
हजुर।
अनि जेठी छोरीलाई खबर गरिदिउँ, अनि सबै, अनि माइली छोरीको लिनुभयो,
हजुर।
है?
अनि सबै छोरीहरूको नाम लिनुभयो।
अनि जुरुक्क जुरुक्क उठेर के भन्नुभयो, जुरुक्क उठेर म चुप लाग्नु किन ढन्मानी भयो, उठ्नु टोइलेट जान आँट्नुभयो कि भन्नुभयो। भनेर अनि किन उठ्नुभएको भनेर कान्छा कान्छा भनेर कान्छा भाइलाई बोलाउनु भयो।
अनि कान्छा भाइको नाम लिनुभयो।
हजुर।
अनि कान्छा नानी यहाँ हुनुहुन्न, किन बोलाएको भनेर कहाँ गएछ त, मैले गाउँमा जानुभएछ भनेर भने, मकै छर्न जानुभएछ, 6-7 दिन भयो आउनु भएन भनेर भने। अनि फेरि मेरो यो मातृका छोरी टाढा छे, टाढा छे, घरमा छोड्ने मान्छे कोही छैनन्, एक्लै आउनु पनि सक्दिनँ भन्नुभयो। अनि त्यतिकै अनि त्यसो भन्नुभयो। अनि चुप लाएर सुत्नुहुन्छ न, फेरि नआत्तिनु भनेर भने। अनि मलाई याद आउँछ क्या, सबै गाउँको याद आउँछ, तँ चुप लाग्न नकरा भन्नुहुन्छ। फेरि सुत सुत तँलाई गाह्रो भएछ, तँलाई टाउको दुखेछ सुत भन्नुहुन्छ। अनि फेरि म चुप लाएर बसेँ, अनि चुप लाएर यता फर्केर बसेँ, उता फर्केर चाहिँ नबस्न यता फर्की गर्नुहुन्छ।
ए हजुर, अर्कोतिर फर्किँदाखेरि उता नफर्की यता फर्की
सबै बोल्नुभयो क्या, याद गर्नुभयो। अनि सानो फुच्चेलाई, मेरो छोरालाई, सानो सानो छोरालाई चाहिँ पुड्के पुड्के भन्नुहुन्थ्यो। यो पुड्के, यो मेरो घरको सानो पुड्के कता गयो कता गयो, छेउमा आउन छोडा आजभोलि भन्नुभयो। अनि नातिलाई ल्याएर छेउमा राख्थ्यौँ। अनि तँसँग आएर म कस्तो बस्न मन लागेछ, मेरो छेउमा बस्न भन्नुभयो। अनि आएर बस्यो, सुमसुमायो। अनि मेरो छेउमा बस्न आज त हो नि भन्नुभयो क्या। त्योभन्दा चाहिँ डर लाग्यो हामीलाई। अनि त्यस पछाडि अनि छोरालाई बोलाएर अनि तिमी बसिरह, बुवाले खोज्नु भएको छ भने मैले। अनि त्यस पछाडि अनि त्यसो भनेपछि फेरि एकछिनमा बिर्सिनुहुन्छ, अनि फेरि यताउता कोठे लाग्छ, अनि कहाँ गयो त्यो भनेर फेरि खोज्नुहुन्छ। अनि आएर बस्यो, त्यो दिनभरि बोलाइ बोलाइ गर्नुभयो, ननस्टप बोल्नुभयो, सबैलाई सम्झिनुभयो।
अनि पहिला त बुवाको बोली बुझिँदैन थियो, त्यहाँ प्रष्टै भयो,
प्रष्टै आयो। अनि छोरोले आज त बुवाको बोली कस्तो आएछ भन्यो। अनि मैले त्यो भिडियो पनि बनाएको छु।
हजुर।
अनि ज्वाइँले के खाने बुवा भन्नुभयो, त्यो कलेजो खाने भन्नुभयो। अनि सबै ल्याएर खुवाउनु भयो। अनि सबैजना जम्मा भयौँ, दाजुभाइ पनि आउनुभयो, त्यस पछाडि दिदीबहिनी पनि सबै जम्मा हुनुभयो। अनि अब त्यो यसो दसदान बैतार्ने यसो सबैलाई बुवाले
आफ्नो कर्म हो,
सबै दिदी छोरी बोलाएर टिकाटालो गर्न
आफ्नो हातले गर्न सकुन्जेल
हजुर।
पाए हुन्थ्यो भन्नुभयो।
टिकाटाला गर्न पाए हुन्थ्यो भन्नुभयो।
अनि
अनि बुवाले भनेअनुसार सबै गर्दै आइरहेछौँ।
बुवाको इच्छा, बुवाले चाहे अनुसार सबै गर्दै हुनुहुन्छ
इच्छा सबै शनिबार सबै जम्मा हुनुभयो, छोरी चेलीबेटी नाति नातिना सबैलाई टिका लगाइदिनु भयो।
है। अनि
बाबुले कुन कुन छोरीको नाम आउँछ भन्नुहोस् भन्न बाबुले भन्यो। अनि मेरो तिनटी छोरीको नाम आउँछ भन्नुभयो। कुन कुन भन्दा जेठी छोरी मातृकाको, अनि शोभा छोरीको, अनि सन्तोषीको, तिनटीको नाम आउँछ, अरूको नाम आउँदैन बाबु, बोलाइदिनु भन्नुभयो।
अनि यसमा हजुरको चाहिँ अनुभव कस्तो रह्यो नि अब बुवाको यो होइन अवस्था यस्तो हुँदाखेरि?
हजुर।
अब एक्लो छोरा, काम, व्यवसाय होइन, अब समस्याहरू त्यही रहँदा अनि हजुरलाई चाहिँ कस्तो अनुभव भयो?
होइन।
यो यस्तो घटना त अब कमै हुन्छ नि त। यो बयमा गएर अहिले त हामी पुनर्जीवन जस्तो, पुनर्स्वास्थ्य आगमन जस्तो भएको छ, कति खुसी लागिरहेको छ होइन।
यस्तो
अब यो धेरै वर्षदेखिको अब बोली बन्द हुने, अब प्रोस्टेटको प्रब्लम हुने, अचानक यस्तो राति घटना घटेपछि चाहिँ अब अहिले चाहिँ पूर्ण स्वस्थ जस्तो हामी देखिरहेका छौँ बुवालाई होइन। हजुरलाई चाहिँ अनुभव चाहिँ कस्तो रह्यो
बुवा पहिला भन्दा अहिले राम्रो हुनुभएको छ, सबै चिजमा स्वास्थ्य थियो।
है?
बुवालाई फेरि रोग छैन, दीर्घ रोग केही पनि छैन अहिलेसम्म, सबै राम्रै
अहिलेसम्म हामीले औषधि खुवाएको छैन,
हजुर।
हुनुहुन्छ अहिलेसम्म।
एउटा केही हस्पिटल लगेको छैन।
हस्पिटल लाने उपचार गर्नु परेको छैन, सबै राम्रै छ।
आँखाको हस्पिटल चाहिँ दुई अपरेसन गऱ्यौँ दुईपल्ट, अनि गरेको
अस्ति पनि त्यो सपना देख्नुभएछ राति, र सपना देखेर आत्तिनु भएछ कि, सपना देखेर आत्तिनु भएछ।
हजुर।
त्यो सपनामा अनि त्यो के के आयो के के आयो, मलाई तर्सायो, अब यहाँ यताउति भन्नु।
छल्न आयो,
अनि सबैले बोलाइदियो भन्नु, सबैजनाले बोलाएर आशिष सबैले बोलाउने, आशीर्वाद दिने, सम्झाइ बुझाइ गर्ने, नराम्रो यो कुलतमा नलाग, कुलत अरूलाई हानि हुने क्षति हुने काम नगर,
भनेपछि सबै आशीर्वाद दिने, सम्झाउने सबै।
सबैलाई आशीर्वाद दिने, सम्झाउने बुझाउने। अब एउटा दिदी बहिनी भान्जा भान्जी कोही आएन भने त्यो किन आएन, के भएर आएन भनेर नजिकदेखि टाढा भएकालाई नै त्यो सम्झिने बोलाउने गरेर बोलाउनु भयो सबैलाई।
भनेपछि आफ्नो परिवार जति हुनुहुन्छ सबैलाई स्मरण गर्नुभयो।
सम्झिनु भयो।
सबैलाई भान्जा भान्जीदेखि दिदी बहिनी, बुवाका दिदी बहिनी, छोरा छोरी, नाति नातिनासम्म सबैलाई बोलाएर कि बोलाएर चाहिँ बस्नुभयो।
आफ्नो
सबैले अगाडि नै राखेर आफू पनि रुनुभयो, रुवाउनु पनि हो त्यो आशीर्वाद दिएर त्यो
2 दिनसम्म
सबैलाई।
भकानेर।
चाहिँ बोल्ने भइरह्यो ननस्टप, त्यहाँबाट फेरि पहिलाकै ठाउँमा आउनुभयो,
त्यो 2 दिन चाहिँ त्यो बोले बोले गर्नुभयो कि त्यो उ गरेर त्यो राति तर्सेको डरले हो कि अथवा के भएर त्यो हो।
केही चमत्कार भयो कि होइन, अब त्यो अननोन शक्ति केही थाहा भएन।
अहिले त अब ठिक हुन्छ, एकदम तगडा फाइन हुनुहुन्छ।
भनेपछि 2 दिनसम्म निरन्तर बोल्या बोलै गर्नुभयो, स्टपै भएन।
बोल्नुभयो।
नआएको मान्छेलाई नि खोजा खोजा गर्नुभयो। अब दिदी हेटौँडामा हुनुहुन्थ्यो, हेटौँडामा भयो भने चाहिँ त्यो टाढा छ भन्दै खोज्नु भएको।
किन आएन भनेर।
अनि त्यसरी
अनि अब 2 दिनपछि चाहिँ अहिले चाहिँ फेरि पूर्ववत रूपमा पहिलाकै अवस्थामा सामान्य जीवनमा फर्कनु भएको छ, स्वस्थ भएर चाहिँ आउनु भएको छ।
अहिले पहिलाको भन्दा स्वस्थ भएर चाहिँ पहिला अझ
धेरै राम्रो, धेरै
अनि
अनि त्यसरी बोलिराख्नु भयो।
राम्रो।
अब 4 बजे सुतेपछि उठेपछि बोलीसोली हरायो, आफ्नो लाइनमा ठिक्क ठेगानमा आउनुभयो। अनि अहिले
हजुरलाई कस्तो लाग्छ उहाँ अब एउटा यो चाहिँ चमत्कार भए जस्तो लागेन त?
अहिले चाहिँ ठिक्क अब चाहेको बोल्नुहुन्छ।
86 वर्षसम्म जुन अवस्था हामीले होइन भोग्यौँ, यति राम्रो भएर अब अहिले चाहिँ अहिले हामीले कुरा सुनिरहँदा पनि स्वस्थ भएर चाहिँ फर्किनु भयो। त्यो सपनापछि त उहाँलाई स्वस्थ भन्दा कुनै ईश्वरको वरदान प्राप्त भएको अथवा एउटा चमत्कार आएको जस्तो अनुभव के भएको छ हजुरलाई?
छैन, त्यो मलाई अब यो क्रियाकलापमा चाहिँ मलाई यो गाह्रो अप्ठ्यारो, अब यो न यो अपराधी केले गर्दा त्यो मलाई आएको छैन।
छैन हजुर।
त्यो मलाई आयो गरिएन।
अपराध कहिले गरिएन?
आफूले भनेर हुने कामसम्म आफूले गर्यो, नसक्ने गर्न खोज्ने मान्छेले अपराधी हो। हेर मर्नु जन्मिनु पर्दैन, केही दिन आउँछन् नि।
हो,
भन्यो गाली गरेर अलिकति छोड्याइ गर्नेहरूलाई गाली त्यस्तै गरियो, गर्दै अब बिताइयो अहिलेसम्म। यो नराम्रो यस्तो र उसो भन्ने बदनाम त्यो हाम्रो रेकर्डमा छैन।
छैन।
छैन बुवा। अनि हजुरको नाम चाहिँ के भन्नु त?
मेरो नाम हरिप्रसाद
हरिप्रसाद के?
चौलागाईं।
हरिप्रसाद चौलागाईं। आमाको नाम, हजुरको श्रीमतीको नाम के हो थाहा छ?
यसको चाहिँ
सोध्नु सोध्नु के रहेछ?
अब हो त सिता चौलागाईं।
सिता चौलागाईं।
ए लु, बुवाले आफ्नै श्रीमतीको नाम नबिर्सिनु भयो। तपाईँको छोराको नाम भन्नु त?
नवराज।
नवराज। बुहारीको?
अस्मिता।
अस्मिता हो। अनि जेठी छोरीको नाम बुवा?
मातृका।
मातृका। त्यसपछि?
पार्वती।
आहा, अनि?
सरस्वती।
आहा, अनि?
सरस्वती अनि सावित्री।
सावित्री। अनि?
त्यति हुन् छोरी, त्यति होइन।
छोरी त्यति होइनन् नि बुवा,
अब तपाईँको चारवटै बाँकी छ।
अझै छन्, चारवटै छन्।
अरू छोरी रोलान् नि फेरि।
नाम बिर्सेको नि बुवाले।
ल भन्नु त, त्यसपछि सम्झिनु त, सम्झिनु बुवा।
बालाजु सम्झिनु त, बालाजु।
बालाजुमा कुन छोरी छिन्? बालाजुमा।
कौशिला।
अनि त्यसपछि?
त्यसपछि
ए तपाईँको अगाडि बस्ने कुन छोरी हो यो छोरी?
जानुकी।
जानुकी। अनि त्यसपछि बुवा?
बिमारा भन्नु
विमली।
आमाले नसम्झाइदिनु न, बुवाले कतिको सम्झिनुहुन्छ। कहाँ छिन् तिनी विमला?
ए बाबु मलाई यो जम्मै याद हराएन।
आएन। त्यसपछि अर्की छोरीको नाम? कान्छी छोरीको नाम?
साबी।
सन्तोषी भन्नु न।
सन्तोषी।
सन्तोषी। ल, अनि तपाईँको नातिको नाम?
अशोक।
त्यो धेरै छन्, कतिवटा
अशोक।
कति
छन्।
नाति धेरै छन् है। अनि बुवालाई
आएको आएको भन्नु न।
सबभन्दा बढी नजिक कसको माया लाग्छ भन्नु त?
मलाई सबैको उत्तिकै छ बाबु। अब कसले चाहिँ के मलाई कसैले केही अब अपमार्ग गरेर हेर्न यता छैन,
गरे छैन, छैन।
छैन, सबैले उत्तिकै गर्छन्।
सबै बराबरी छ।
अनि बुवा
अनि ऊ त्यहाँ बसिराख्नु भएको को नि बुवा? ऊ त्यो छेउमा ऊ सानो नानी।
ला यो नानी को मुसु मुसु हाँस्ने को हो भन्नु त तपाईँको अगाडिको?
त्यो नातिनी हो क्या र म यहाँबाट आँखाले प्रष्ट अनुहार देख्दिनँ बा।
ल बोलिदेऊ त, तिम्रो बोलीले बुझ्नुहुन्छ।
बुवाले सोधिस्यो त को तिमी भनेर,
सोध्नु त को हो?
बोलीबाट चिनिन्छ नि त।
म नातिनी भए तपाईँको।
नाति अब यो ऊ भनेर के नि
हजुर चिनिँदैन। अनि बुवा हजुर बिरामी हुनुभयो अरे होइन, सपना नराम्रो देख्नुभयो अरे। अनि त्यसपछि अहिले सबै हामी भेला भयौँ। अब यहाँ हजुरले बिर्से भन्नुभयो, अरू हजुरका छोरा बुहारी श्रीमती छोरीहरूले चाहिँ बुवाले यस्तो यस्तो भन्नुभयो भने हजुरले सुन्नुभयो नि अहिले होइन, सबैले झुट बोलेका हुन् कि सत्य बोले त बुवा?
यो अब सत्य नै बोलेको जस्तै लाग्यो। अब
सत्य
है बुवाले देखेको सपना सत्य हो नि?
सत्य हो।
के देख्नु भन्नु त?
अब
बिर्स्यो।
एकछिन,
त्यो सपना पनि अब ऊ हुँदै गयो कि बिर्सिँदै गएछ, बिर्सिँदै गयो।
पुरानो
अब देखियो
के देख्यो, के भने त त्यो सपनामा आएर कसले के भन्यो भन्नु त?
आँखा हेर्नु, आँखा हेर्नु, आँखा
अब
हेर्नु, आँखा हेर्नु,
यता हेर्नु त बुवा, यता हेर्नु त।
बाबुलाई हेर्नु।
अनि हजुरको बोली अहिले प्रष्ट भयो है, जिउमा सन्चो पनि भएको छ होइन?
सन्चै
ठम ठम हिँडेर यसो घुमेर आउँ जस्तो भएको छ कि छैन मनमा?
अलि झर्खरिन्छु बाबु, हिँड्नु त मन लाग्थ्यो नि,
हो अनि बुवा, अब तपाईलाई सबैले टिभीमा हेरिरहेछन्, तपाईका नाता गोता, छोरा छोरी, इष्टमित्र, छर छिमेकी, देशदेखि विदेश सबैले हेरेका छन्, तिनीहरूलाई के आशीर्वाद दिनुहुन्छ त?
सबैको चिरञ्जीवी, कष्टमा कुनैमा केहीमा कोही नारायण नारायण अन्त कसैमा दण्डितमा कसै कोही नपरुन्, इष्टमित्रहरू सबैलाई सुख शान्ति राम्रो हाइभाइ हुन्, उज्याला हुन्। यी काला कहिले मसान यिनको कहिले नहोस्,
भय नहोस् उनीहरूको।
सबैको राम्रो होस्, उज्याला हुन्, चन्द्रमा जस्ता मोहर भइरहोस्। अब के गर्न सकिन्छ? अब
गाउँमा पूजाआजा हुँदा खैँजडी भजन बजाएर बुवा त नम्बर 1 हुनुहुन्थ्यो, अरूले हराउन खोज्थे तर बुवाले नै जित्नुहुन्थ्यो नि।
होइन, गरिन्थ्यो, बल छँदाखेरि रहर पनि थियो। नाच्न ओर्न खैँजडी भजन भट्याउन पनि दुईटा अलिअलि भट्याउँथे पनि।
लु त एउटा सुनौँ त यहाँ।
हे राजन तिमीलाई सत्य महिमा विस्तार गर्छु अब, सत्य हो पछि म कृति रहने जानेर लेऊ सब। नीतिपूर्वक राज्य पालन त गर्थे हरिचन्द्रजी, छोराछोरी कुनै नभइकन थिए अत्यन्त दिलदार थिए। जाई आश्रममा बसेका गुरुका सँगमा सुझाए पनि सर्वभाग्य गुरु कसो गरी होलान् छोरा मलाई भनी। छोरा त तिमीलाई छैन नृपति साँचो बताए, तर छोराकै मुखमा त हेर्दछु भने एउटा प्रतिज्ञा गर।
गाह्रो भयो बुवा? कस्तो रमाइलो भयो, हामीलाई त आनन्द आयो। हजुरले कस्तो मिठो श्लोक भन्नुभयो।
त्यहाँ रोहितमा गएर अड्क्यो, राजा हरिश्चन्द्रको छोरा रोहितमा गएर अड्क्यो।
रोहितमा गएर।
त्यही पुत्रहरूलाई चाहिँ
म त नरपति आफू कौन कारण एक्लै जङ्गलमा सवारी हुनु हो, अरू कोही देखेन। बाचा सत्यप्रति धार्मिको बडा राजा हरिश्चन्द्र हुँ, झुटो काम कदापि गर्दिन म त धेरै कुरा के कहूँ। इच्छा जो मनमा छ लौ भन तिमी, इच्छा भएको जति दिन्छु दान तपाईँलाई अहिले, अचिन्न होला कति।
बुवा पानी खाने थोरै? पानी खाने थोरै?
खान्न।
नखाने?
ए,
बुवालाई गाह्रो भयो भने धेरै नलग्नु।
गाह्रो भयो बुवा? अब गाह्रो भयो कि अझै भन्ने?
के?
श्लोक।
ए श्लोक।
हजुरलाई गाह्रो भएको छैन भने मात्रै भन्नुपर्छ।
होइन, बिस्तारै बिस्तारै अलिअलि गरेर।
आँखा चाहिँ नचिम्लिनु न बुवा।
खुसी हुनुहुन्छ कि?
श्लोक भनेपछि त
यो पनि टुप्लुक्क आइदिएर म त यसलाई हेर्दा त सपना पो लाग्यो है।
यसो नि आँखा चिम्म गर्दा चाहिँ त्यो कुराहरू सम्झिन्छ के।
अनि भनिन्छ।
कस्तो घटना आउँछ।
आफ्नो भावना हुन्छ नि।
हो।
मामाले कलिधर्मको चाहिँ भन्नु भने कलिधर्मको चाहिँ राम्रो हुन्छ।
ब्राह्मण हो म त नरपति, आफू कौन कारण एक्लै जङ्गलमा सवारी हुनु हो, अरू कोही देखेन। बाचा सत्य प्रतिज्ञा धर्मीको बडा राजा हरिश्चन्द्र हुँ, झुटो काम कदापि गर्दिन म त, धेरै कुरा के कहो। इच्छा जो मनमा छ लौ भन तिमी, इच्छा भएको जति दिन्छु दान तपाईँलाई, अहिले अचिन्न होला कति।
एकछिन थलो मार्न।
हरिशरण। त्यसै काहीँ काहीँ केही टेसिलो गरेर अड्काएछु। सम्झना छन् बाबु। अब अरू अब
अहिले बुवालाई स्याँ स्याँ भयो हो, भन्दा गाह्रो भयो हो?
छैन, धेरै गाह्रो भयो।
है, कस्तो आनन्द आउँछ नि भजन भन्दा।
अब भजन भन्ने हो, अब भजन भन्ने हो, नाच्यो कति। मलाई थकाउँछु भनेर धुसिनीमा त्यहाँ एउटा कार्यमा।
अब अरू नबोल्नु है।
ती धुसिनीका दुनियाँ छ, छोरा जम्मै लागे, ती जम्मै थाके, म थाकिनँ।
है?
थाकिनँ, थाकिनँ, थाकिनँ। रातभरि नाचेर रमाइलो गराएर आइयो, नाचिन्छु, खेलिन्छु, भट्याइन्छु पनि अलिअलि यो गीता जुजानेका। त्यसै नारायणप्रति नै मन लाइन्छ। अर्को विभिन्न अपराधी क्रियाकलाप चाहिँ त्यति मेरा आत्मामा आएन। यी अपराधी क्रियाकलाप चाहिँ मलाई त्यति आएन, भित्रभित्र मनमा जम्मै देखाएन नि।
छोरी आइपुगिन, आइपुगिन, नआए मै पो जाउँ कि क्या हो
भरे। हेटौँडा जाने साहस निकाल्नुभयो बुवाले, अनि?
मै पो जाउँ कि क्या हो भन्नुभयो भने।
अनि कति माया त
छिटो छिटो आइन, त्यही दिन बेलुका आइपुगिन भनेर।
भनेपछि जेठी छोरी, हजुर जेठी छोरी।
हजुर, म जेठी छोरी।
हजुर, हजुर।
अब मलाई, म त टाढा हेटौँडा।
हजुर।
अब यहाँ बुवा बिरामी हुनुभएको छ।
हजुर।
अनि यहाँ भाइले फोन गर्यो मलाई।
हजुर।
अनि दिदी तपाईँ कहाँ भनेर सोध्यो, म चितवन थिएँ।
हजुर।
म चितवन छु भाइ भनेँ। अनि तपाईँ कहिले आउनुहुन्छ भन, म बिस्सा बाइसा आउँछु भनेँ मैले।
हजुर।
बुवा बिरामी चाहिँ म भाइले भनेन पहिला सुरुमै।
हजुर।
अनि मैले के भने बिस्सा बाइसा भनेपछि बुवाले फ्याट्ट के भन्नुभयो भने बोली थिएन के, उहाँको बोली नै थिएन। अनि भाइसँग मात्रै गफ हुन्थ्यो। अनि बुवाले के भन्नुभयो भने, के अरे, म मरेपछि आइज भन्न। मजाले बोली प्रकार है, मरेपछि आइज भन्।
म मरेपछि आइज भन्।
होइन भने भरे आइज, आजै आइज। होइन भने म मरेपछि आइज भनेर बुवाले ख्याट्ट भन्नुभयो। मलाई त आएको ज्वालो भइगयो, म बिहामा गएकी थिएँ। अनि म अब चाहना सबै टाढाको बाटो, म चाहिँ आउन सकिनँ।
हजुर।
आउन सकिनँ त्यो दिन। भोलिपल्ट चितवनबाट गएर अनिखेरि त्यहाँ बिहान गएर 9 बजे गाडी चढेर अनिखेरि म बेलुका बुवालाई भेट्न आएँ।
हजुर।
बुवालाई भेट्दा अब एकछिन रुवाउनु भयो, एकछिन हँसाउनु भयो, खुसी लाग्यो, आशिष दिनुभयो। जे भने कान्छो भाइलाई र जेठी छोरीलाई पहिला उहाँको बग्गे बाघ चाहिँ भाइबाट फुटेछ, त्यहाँबाट म जेठी छोरी हुँ।
हजुर।
मबाट अनिखेरि उहाँले चाहिँ मेरो छोरी जेठी मातृका चाहियो मलाई, मातृका बोलाइदे भन्नुभएको छ। अनि म आइपुगेँ, खुसी लागेको छ, अहिले बस्नु भएको छ। अब यत्रो उमेरसम्म बुवा तपाईँको अझ बुवा हुनुहुन्छ भनेर सबैजनाले सोध्छन्, गर्व लाग्छ है।
है?
गर्व लाग्छ, अझसम्म तपाईँको बुवा हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि सबैजनाले, गर्व लाग्छ।
कति वर्षको पुग्नुभयो हजुर?
म अहिले के अरे, 64 वर्ष लागेँ।
64 वर्ष लाग्नुभयो।
64, बुवा 86।
86।
अनि?
म 64, सबभन्दा बुवाको जेठी छोरी मै हुँ।
हजुर।
मै हुँ। सबै भाइ बहिनी सबै भेट्यो, खुसी भयो, सबैजना बस्यो। बुवाको भिडियो राम्रोसँग बनाएर छन् यहाँ, मसँग चाहिँ छैन, म पछि आइपुगेँ।
हजुर।
रातैभरि बसेर सबैजना खुसी भएर भिडियो बनाएका छन्। अब यत्रो उमेरसम्म पाइयो, खुसी होस्, अझ दीर्घायु होस्, बुवाको कामना राम्रो होस्, वर्षौँ वर्ष यसै गरी रोग कष्ट नलागोस्, सुख समृद्धि होस्।
वर्षौँ वर्ष बुवाले चाहिँ देख्न पाइयोस्। हो।
भाइले नि राम्रोसँग, भाइले पनि राम्रो गरेको छ, राम्रोसँग बुवाले अहिलेसम्म जे होस् भन्न पाइएको छ, खुसी लागेको छ हामीलाई। ल
सबै छोरीहरू, सबै आठैवटी छोरीहरूले सम्झिनु भयो। मेरो बाबुहरू छन्, मैले बोलाइदियो। मेरो छोरा आमा नाम आएको जति तिनवटा छोरीको नाम आएछ, तिनवटा नाम आएछ, अरू नआउने जति बोलाइदियो बाबु छोरा भन्नुभयो।
हजुर।
अनि बाबुले सबैलाई माइली दिदीलाई फोन गरो, ठुलो जेठी दिदीलाई फोन गरो, अनि अरू अरू छोरीको नाम त बुवा तपाईँलाई कतिजनाको नाम आउँछ भन्नुहोस् त भन्नु। तिनटी छोरीको नाम आयो, शोभा छोरी कौशिलाको, जेठी छोरीको, सन्तोषीको आयो, अरू छोराको छोरीको नाम आएन बाबु भन्नुभयो।
आएन है। बुवा अहिले यहाँ कुन छोरी आइन् हेर्नु त?
बुवा चिन्नुभयो मलाई?
को आएको त बुवा त्यहाँ? त्यहाँ हेर्नु त सिधा, कुन चाहिँ आएको त्यो?
चिन्नुभयो? चिन्नु भएन?
बोलीबाट दिनु त भने सन्तोषी।
सन्तोषी।
कान्छी छोरी है।
अनि मेरो माइली छोरी टाढा छ, जानकी टाढा छ, बोल्न पनि आउँदैन, सोझी छ, त्यो कहिले आउँछ, सिन्धुलीमा बिहे गरेको छ भन्नुभयो। अनि
अनि जानुका
हजुर नमस्ते।
नमस्ते, तपाईँलाई बुवाले चिन्नुभयो आउने बित्तिकै?
मलाई त आउने बित्तिकै चिन्नुभयो। यहाँनिर बुवालाई धेरै साह्रो हुनुभएछ। अनि बुवाले दिदीले फोन लगाइदिनु भयो। अनि बुवा भनेको जाने त बोलेको होइन, तर सन्चै छ भन्नुभयो। अनि तेरो नानी धेरै चकचके छ, एकदम त्यसलाई राम्रोसँग सम्झाएर राख है नानी भनेर मलाई सम्झाउनु भयो। मलाई सन्चै छ छोरी भन्नुभयो।
हो?
हजुर।
अनि बुवाको बोली आउँदा खुसी लागेको छ?
बुवाको बोली आउँदा धेरै खुसी लाग्छ हामीलाई त। सधैँभरि यसरी गरी हाम्रो बुवा हुनुहुन्छ भन्न सधैँभरि पाइयोस्, सधैँभरि खुसी साथै।
हजुर हजुर, पाइयोस् है। अब बुवालाई पनि धेरै गाह्रो भयो। कान्छी छोरी सन्तोषी, कान्छी छोरी सन्तोषी होइन त बुवा? मायाकी काखाकी नानी सन्तोषी नाम सम्झिनुभयो। अनि बुवाले खोजी गर्दा चाहिँ सन्तोषीलाई कस्तो लाग्यो त?
म त नजिकै थिएँ, आउन त आइ नै रहन्थेँ, तैपनि अब अलि त्यो आवाज आएर खोजिदिनु भयो भन्दा चाहिँ झन् धेरै खुसी लाग्यो।
हजुर हजुर
व्रतबन्धमा गएको थिएँ, त्यहाँ बस्ने भन्दा नि कतिखेर चाहिँ यहाँ आइपुग्ने भने जस्तो भयो, खुसी लाग्यो,
है। अनि बुवालाई भेट्दाखेरि बिरामी भएर अब सबैजना होइन आफन्तहरू भेला हुँदा दाईको आमाको बुवाको फोन आउँदाखेरि तपाईँ यहाँ दौडेर आउँदा बुवालाई भेट्दाको अनुभव अलिकति बताइदिनु न।
खुसी नै लाग्यो। आवाज थिएन, सुन्न पाइयो, त्यही नै ठुलो कुरा जस्तो लाग्यो।
हो? अनि बुवाले देखेको सपना राम्रो रहेछ, खुसी ल्यायो त्यसले होइन?
हजुर।
हजुर,
एक वर्षसम्म बोली नआउँदा बोली आउँदाखेरि सबैलाई खुसी, बोली नसुन्दाको सुन्दाखेरि गदगद भएर खुसी भएर आयो नि त भित्रैबाट।
सबैजना खुसी है, कस्तो राम्रो।
बोली त सधैँ थिएन नि बुवा।
हजुर हजुर, यता यता दुईटी सम्धिनी पनि बस्नु भएको छ भेट्न, कति रमाइलो भएको छ, सबै हाँसी खुसी परिवार हुनुहुन्छ।
साउती मात्रै थियो।
खाना आउन
फेरि बुवाले नमस्ते गर्नुभयो, अघि भर्खर भेटेको, अझै पनि बुवालाई राम्रो होस चेत आइसकेको छैन। बुवा अहिले भर्खर हजुरलाई एकजना भेट्न आउनुभयो, हजुरको सम्धिनी कान्छी छोरीको सासू, चिन्नुभयो? यहाँ हेर्नु त,
आँखाले देख्दिनँ,
देखिन है।
अनुहारै देख्दिनँ, के चिन्नु?
है, आँखाले देख्नुहुन्न। अनि आमा बुवा बिरामी, आफ्नो सम्धि बिरामी भएको सुनेर यहाँ आउनु भएको छ।
हजुर, तपाईँले बोल्नुभन्दा नि बुवाको मुख देख्ने बित्तिकै भित्रबाट कस्तो भएर आयो,
हजुर, अब बुवालाई निको।
खुसी लाग्यो मलाई। बोली थिएन भनेर सुनेको थिएँ, खुसी लाग्यो बोल्न पाउँदाखेरि।
हजुर
छोरा नाम राधे राधे।
हजुर, अब बुवालाई निको हुन्छ। सबै हामी सबै सम्पूर्ण आफन्तजन भेला भएका छौँ, मङ्गल कामना गरेका छौँ। अब बुवालाई निको हुन्छ होइन त?
हजुर, बुवाको हामी आइसकेपछि आफ्नो बल बुवाहरूको लागि हामी धेरै खुसी, उहाँको लागि सधैँभरि हाँस्न पाइयोस्, यसरी बोल्न पाइयोस्, उहाँको उज्यालो अनुहार हेर्न पाइयोस्, त्यही खुसी छ।
हाँस्नुभयो छोरीहरूको। हजुर, सबैजना हामी भेला भएका छौँ यसरी। बुवालाई अवश्य पनि ठिक हुन्छ, बोली आएको छ, कति मिठा मिठा श्लोकहरू सुन्यौँ है बुवा। अब हामी बिदा हुन्छौँ है बुवा।
बिदा रे।
केही भन्ने इच्छा छ भए भन्नुहोस्, हजुरले भन्ने इच्छा भए भन्नुहोस् है।
राजा देउता सबै कुरा नारायणले दिएको आँटेको कुरा इच्छा पुरा गर्न भगवान्ले।
हस् बुवा।
नारायण नारायण, आँटेको कुरा इच्छा भगवान्ले।
हामी अहिले कागेश्वरी मनोहरा नगरपालिका स्थित यो ग्रिन सिटी हिल भित्र रहेको अत्यन्तै प्रिय बहिनी कान्छी बहिनी अस्मिता र नवराजको जोडी यो पवित्र बन्धनमा बाँधिएको अत्यन्तै सौहार्द जोडीको घरमा हाम्रा जन्मदाता दुर्गा विष्णुको जोडी लिएर हामी हरि सीताको जोडी भेट्न आइपुगेका थियौँ। यो आइपुगे सँगसँगै यो पवित्र स्थलमा आइपुगिसकेपछि हामीले अन्तरङ्ग केही कुराकानी गर्दा थाहा पायौँ बुवालाई केही बिसन्चो भएको र त्यसपछि जब बुवा अहिले नर्मल अवस्थामा फर्कनुभयो त्यसपछि जीवनका धेरै कुराहरू परिवर्तन भए। अहिले परिवारमा हाँसो र खुसी फिर्ता भएको छ। त्यो हाँसो र खुसी फिर्ता मात्र भएन, अब यो हाँसो र खुसी फेरि वर्षौँसम्म अगाडि बढ्नेछ। यसै गरी हाम्रो घरमा यो परिवारमा खुसीले एक छत्र राज गर्नेछ भन्ने अपेक्षा गर्दै हामी हाम्रो घरबाट मेरो सहयात्री साथी सरस्वती गौतम र म पनि बुवा आमाको साथमा यो पवित्र स्थलमा बुवा आमालाई नै भेट्न आएका थियौँ। मैले अघि पनि भने अस्मिता नवराजको कुटीमा हामी दुर्गा विष्णुको जोडी लिएर अर्को जोडी सरस्वती र म राजन सहित आएका जोडी यहाँ आएर हरि र सीताको यो जोडीसँग बसेर यी अन्तरङ्ग कुराकानी गरिराख्न पाउँदाखेरि असाध्यै गर्व र खुसी लागेको छ। भगवान पशुपतिनाथले हामी सबैलाई यो क्षण वर्षौँ वर्ष आइरहोस्, यो खुसी र उमङ्गको क्षण वर्षौँ वर्ष हामीले पाइरहन सकौँ भन्ने अपेक्षा गर्दै भगवान भोलेनाथप्रति समर्पित हुँदै आजको यो भेटबाट यो बसाइबाट हामी बिदा लिन्छौँ। तपाईँको सम्पूर्ण समय शुभ होस्, जय होस्, हामी सबैको कल्याण होस्। नमस्कार।
छोराबुहारी
चिन्नुभयो बुवाले?
चिन्नुभयो अहिले?
पुरपुर हातमा लाउन न, पुरपुर हात धुँदैन।
हातले नलाउनु रे।
बुवा भित्रभित्र सोध्नु लाग्नुभयो।
अब चाहिँ हाँस्नुभयो बुवाले, अब चाहिँ चिन्नुभयो बुवा, हाँस्नुभयो है।
चिन्नु कातेली माइला भनेर चिने त बुवाले? कातेली माइला भनेर चिने त?
कस्तो खिचेको भिडियो भने अलिक राम्रो पारेर खिच्न सबैको।
कस्तो राम्रो आएको।
घरमा थिए दलित थिए बालक सेना पुत्र उनका आफू दुई दम्पति सल्लाह गरी जेठ बाउतिर भो कान्छो आमातिर बेचिनी रमाइलो हुन गयो बेचिदिए आखेर।
ल भो चाँडो भयो।
ल सुरु गरौँ। बाउ छोरा दुवैले बोल्दाखेरि
सुन्दैन काने।
सुन्नुहुन्छ।
दाजुभाइ
बाउ छोरा।
बाबु
को राजु के अरे हो
मिल्दैन।
यहाँ आएर पो त दुई।
ल
अब बुवाको पालो।
भो भो
ल मिल्न यहाँ आएर चलाउनु हुन्छ।
सासमा बोल्नु।
तिमीहरूको हिलो सिद्धियो क्या? मेरो त रातभरि भने सकिँदैन।
मायाकै वशमा परिकन पनि अवतार लिन्छन् सब। यो संसार रचेर पालन नगरे संहार गर्न पनि आदिशक्ति भवानी उनै भगवती गति उनै कारण।
राजाका घरमा लगिकन दियो।
बसेर राजा भयो। कन्या लिएर माझी घरमा खाइ बसेको थियो। माझीका घरमा पढिकन रहिन् ती मसे पनि घुम्दै घुम्दै परशर ऋषि आइपुगेछन्।
एका न त बाबा।
आज त पुरै बोली खुलेछ।
बालाबाबा आज पुरै तिमीसँग गफ गर्ने मोड छ अरे कि।
अब म बिर्सिन।
बाको त बोली खुलेछ नि भाइ आज है, प्रष्टै भएछ है।
अहिले बिहानबाट खोलौँ, मेरो नत्र खुलेको थिएन।
केही नि हुँदैन भन न भाइ।
कहाँ हुने चिराडी मेरो साथीले मलाई।
कहिले काहीँ देखिहाल्छ नि त्यस्तो सपना।
त्यो बेलादेखि।